You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप १३८८ जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोरिने स्पष्ट। संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप १३८८ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ७,२५९ PCR परीक्षणका क्रममा १,२१४ जना र ३,०३८ एन्टिजेन परीक्षणका क्रममा १७४ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,४२,१९३ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप २४ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण १०,७१४ जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप २,२६० जना कोरोना मुक्त हुँदा नेपालमा अहिलेसम्म ७,१२,७१२ जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा ३५,७९६ सक्रिय संक्रमित आइसोलेसन र ३४३ जना क्वारेन्टाइनमा छन् भने हालसम्म नेपालमा ३८,९४,१३७ वटा PCR र ४,६१,४९९ वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोर्याउने स्पष्ट पार्नु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको पार्टीको पहिलो संसदीय दलको बैठकमा कम्युनिस्ट आन्दोलन बचाउनकै लागि विद्रोह गरिएको भन्दै आफ्नो पार्टी अब एमाले प्रवृत्ति नदोहोरिने बताउनु भएको हो। उहाँले यसअघि एमालेमा एकल हस्तक्षेप हाबी भएको, कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोजिएको र फरक विचारलाई उपेक्षा गरिएको आरोप लगाउनुभयो। यसअघि पनि मनमोहन अधिकारी, मोहन विक्रम, तुलसीलालले विभिन्न समयमा विद्रोह गरेर फरक फरक समूह बनाएको र त्यसले कम्युनिस्ट आन्दोलन राष्ट्रियता बचाएको भन्दै उहाँले अहिले पनि केपी ओलीले व्यवस्था विरुद्ध गतिविधि गरेकाले विद्रोह गर्नु परेको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्रको फोहोर फालेर सफा बनाउँदा सबैको आकर्षणको केन्द्र हुने धारणा राख्नुभयो। त्यस्तै उहाँले अहिले नै अरू कुनै पार्टीसँग एकीकरण नगर्ने र देशव्यापी रूपमा बलियो संगठन बनाउने बताउनुभयो। केही व्यक्तिहरूले अरू दलमा विलीन हुन गइरहेको हल्ला चलाएको भन्दै अध्यक्ष नेपालले कुनै पनि भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले नयाँ पार्टी गठन गर्दा अनेक विरोध सिर्जना गरिएको भन्दै सबै बाधा अवरोध हटाउन सफल भएको तर्क गर्नुभयो।
पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजीका गलत विचारहरू, एकलकाटे दृष्टिकोणहरू, व्यक्तिवादी चिन्तन र चरित्रहरूका विरुद्धमा सङ्घर्ष गर्दै आएका छौँ। सामूहिकतालाई परित्याग गर्ने, सामूहिकता जस्तो कम्युनिस्ट पार्टीका निम्ति अत्यन्तै आवश्यक विचार निर्माण गर्नका लागि, सङ्गठन निर्माण गर्नका लागि, आन्दोलन निर्माण गर्नका लागि र यी सबै सञ्चालन गर्नका लागि अत्यन्तै आवश्यक भएको सामूहिकताको भावनालाई परित्याग गर्नुभएका पार्टी अध्यक्षका व्यक्तिवादिताका विरुद्धमा हामी सुरुदेखि नै जुझ्दै आयौँ। तर विद्रोही मानसिकताका साथ साथ दिने कमरेडलाई विशेष धन्यवाद छ, जसले गर्दाखेरि 23 हाम्रो दलको तर्फबाट 23 जनाको त्यहाँ हस्ताक्षर थियो र 23 जनाको सङ्ख्यामा हामीले हाम्रो सङ्ख्या पुर्यायौँ। 22 जना उपस्थित भएर र एकजनाको जेल खनालले वक्तव्य जारी गरेर यस रूपमा हाम्रो शान र हाम्रो मान रह्यो। तर पनि 11 जना कमरेडले अनुपस्थित भइदिएर कमसेकम उहाँले के देखाइदिनु भयो भने केपी ओलीको यो फेरि प्रतिगामी कदमको पक्षमा हामी छैनौँ भन्दै उहाँहरूले सिङ्गो सङ्ख्या 34 जनाले केपी ओलीको कदमलाई साथ दिन मान्नु भएन। केपी ओलीको सङ्ख्या घट्दै घट्दै गएर विश्वासको मत लिने बेलामा 93मा खस्केको थियो, त्यो अझै झरेर 83 82मा आइपुग्यो। यो सबै कसको कारणले गर्दा? म आफ्नो कारणले भने ठान्दै ठान्नुहुन्न। मेरो कहीँ न कहीँ मेरो तौर तरिकामा, मेरो कामको तरिकामा ठुलो कमजोरीले गर्दाखेरि, मेरो बानी व्यवहारमा रहेको कमजोरीले गर्दाखेरि, सञ्चालनमा रहेको कमजोरीले गर्दाखेरि भएको हो कि भन्ने उहाँले ठान्नु भएन। किन ठान्नु भएन भने उहाँको चिन्तनमै प्रब्लम थियो। उहाँको मानवर्धनका शब्दहरू एक एक सुन्ने हो भने बारदरीमा बोलेका कुरा मात्रै होइन, गरेका कामको तमासाको कुरा मात्रै होइन, बालुवाटार छोडेर आफ्नो निवास जाँदाखेरिको त्यो जुलुस, जुलुस भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो, कहिले बाँदर नाच हामीले देख्नु पर्यो, कहिले बारदरी नाच पनि हामीले सुन्नु पर्यो। उहाँ त उहाँका शिष्यहरू, उहाँका पक्षपोषकहरूले बोलेका एक एक शब्द हेर्नुहोस् त, जस्तो गुरु त्यस्तै चेला भनिन्छ। उनीहरूका मुखबाट निस्केका वाणीहरू सुन्नुहोस् त तपाईँ, कस्तो संस्कारहीन बोली छ, वचन छ, व्यवहार छ, स्टेटसहरू छन्। यो सबै चिजले गर्दाखेरि पार्टीभित्रको सिङ्गो वातावरणै धमिलिएर गयो। अब आज एकताको अन्तिम रूप हुन्छ भनियो, उहाँले वचन दिनुभयो र पार्टीलाई हामीले त्यही ढङ्गले चलाउँ प्रस्ताव अगाडि सार्नुभयो, लिखित रूपमा पनि प्रस्ताव आए। भोलिपल्ट त्यसलाई उहाँले अस्वीकार गर्नुभयो। खालि उहाँका सबै वार्ताको ती 10 बुँदे हुन् या कुनै पनि हुन्, ती सबै जाल झेल के थियो भन्दाखेरि सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने, हाम्रा प्रत्येक कदमहरूलाई असफल बनाउने, अनि असफल बनाइसकेपछि त्यसपछि अनि हुर्मत लिने। त्यसैले एकता नै शक्ति। अवश्य पनि एकताको बाटोबाट हामी विचलित हुने छैनौँ। विभाजन हाम्रो चाहना होइन। शरीरभित्रका फोहोर मैलालाई जति हटाइयो, कोठाभित्रका कसिङ्गरलाई जति फालियो, कोठा त्यति सफा हुन्छ, शरीर त्यति शुद्ध हुन्छ, पार्टी त्यति नै शुद्ध हुन्छ। जति पार्टी शुद्ध हुन्छ, क्रान्तिकारी हुन्छ, त्यो आकर्षणको केन्द्र हुन्छ, जनताको विश्वास र आस्था जित्न सक्छ, आन्दोलनको नेतृत्व गर्न सक्दछ, परिवर्तनको विश्वास दिलाउन सक्दछ। त्यसो हुनाले हामीले पुरानो त्यो एमालेको जस्तो प्रवृत्तिलाई यहाँ दोहोऱ्याउने होइन, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले अगाडि बढ्नको लागि हाम्रा विचारहरूमा परिमार्जन हुनुपर्दछ, हाम्रा दृष्टिकोणहरू तिखो हुनुपर्दछ र हामीमा इमान्दारिता, निष्ठा, समर्पणको भावना, पवित्र भावना हुनुपर्दछ। त्यही भावनाका साथ सेवा, देश राष्ट्रप्रतिको समर्पण भाव, जनताप्रतिको समर्पण भावका साथ परिवर्तनको सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ। समतामूलक समाज निर्माण गर्ने महान अभियानलाई पुरा गर्नको लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यो एकताको हाम्रो सन्देश हो। तर अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन, यो पनि प्रश्न पार्न चाहन्छु म, कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट। किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार। क्रान्तिकारी उद्देश्य लिएर अगाडि बढेका छौँ। हाम्रो निजी स्वार्थ केही पनि छैन। राष्ट्र र जनताको स्वार्थ नै हाम्रो स्वार्थ हो। मार्क्सवादबाट हामी निर्देशित भएका व्यक्तिहरू वर्गीय दृष्टिकोण आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। यस अर्थमा दृष्टिकोणमा कुनै विचलन नआओस्। हाम्रो आचरणमा गैर सर्वहारा प्रवृत्तिहरू छन् भने त्यसलाई हटाउने कुरामा हामी विशेष ध्यान दिन सकौँ। यी सबै कुराहरू गर्दै नेपाली समाजको रूपान्तरण गर्दै हामी विश्व समुदायसँग हाते मानो गर्दै मित्रतापूर्ण सम्बन्ध राख्दै नेपालको आर्थिक विकासको निम्ति सबैको सहयोगहरू लिँदै र नेपालको स्वाभिमानमा आँच नपुग्ने, नेपालको हितमा कुठाराघात नहुने, नेपालको आन्तरिक मामिलामा अरूले हस्तक्षेप गर्ने अवस्थालाई अस्वीकार गर्दै नेपाली स्वाभिमानलाई जोगाउँदै बचाउँदै देशमा रहेका नेपाली, विदेशमा रहेका नेपालीहरू ती सबैको योग्यता, क्षमता, उनीहरूले प्राप्त गरेका ज्ञान, अनुभव, बुद्धि, पुँजी सबै नेपाली विकास, नेपाल राष्ट्रको विकासको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति परिचालन गर्दै हामी अगाडि बढ्नेछौँ।
उहाँले अहिले गाउँसम्म नेकपा एकीकृत समाजवादीको पार्टी संरचना रहेको भन्दै त्यसलाई मजबुत बनाउँदै लैजाने बताउनुभयो। अध्यक्ष नेपालले प्रदेश र स्थायी तहमा एमालेबाट निर्वाचित बढी भन्दा बढी प्रतिनिधिहरूलाई नयाँ दलमा आबद्ध गराउन निर्देशन दिनुभयो। त्यस्तै उहाँले संसदमा जनताका विषयलाई उजागर गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन हुनुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन सांसद विरोध खतिवड़ाले जानकारी दिनुभयो। स्थायी कमिटिका सदस्य मुकुन्द न्यौपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गर्नुभएको थियो। त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेदुराम भूषाललाई चयन गरेको छ। बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको खतिवड़ाले बताउनुभयो। समितिमा भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रकाश पुरी रहनु भएको छ। त्यस्तै बैठकले सरकारमा सहभागी हुने विषयमा निर्णय गर्ने एकल अधिकार पार्टी अध्यक्ष माधव नेपाललाई दिएको खतिवड़ाले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सङ्घीय संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गऱ्यौँ। राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेदुराम भूषाललाई चयन गऱ्यौँ। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौँ। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी, राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौँ। चौथो, यो बारम्बार बैठक बस्न नसकेको स्थितिमा र अहिले यो सङ्क्रमण काल भएको हुनाले अघि भर्खर तपाईँले प्रश्न सोध्नुभयो सरकारका कुरा के का कुरा, त्यसको लागि चाहिँ नि पार्टी अध्यक्ष तथा संसदीय दलका नेता माधव कुमार नेपाललाई हामीले एकलौटी निर्णय गर्ने, यो विषयमा चाहिँ उहाँलाई निर्णय गर्ने अधिकार प्रत्यायोजन गऱ्यौँ। जीएनको स्वास्थ्य लाभको कामना, यो बाढी पहिरोको विषयको मा सरकारको ध्यान आकर्षण, अनि यो कोभिडको त निरन्तर हामीले ध्यान आकर्षण गरेका छौँ, त्यो पनि गरेका छौँ। त्यसपछि जनसरकारका विषयहरूमा, त्यसपछि यो शिक्षा, स्वास्थ्य, बेरोजगारी, यता निर्मला हत्याकाण्डदेखिको अपराधीहरू फेला नपरेका विषयमा, यसरी यी समग्र विषयमा चाहिँ सरकारको चाहिँ नि गम्भीर ध्यान आकर्षण गर्ने भनेर 4-5 वटा प्रस्ताव पारित गरेका छौँ। यी सब अहिले विवादमा रहेका तर निर्णय नभएका अथवा अख्तियारमा गएर अड्केका यी जे जति विषयहरू छन्, यी सबै विषयमा सरकारले चाहिँ नि तदारुकताका साथ काम जनताले अनुभूत हुने गरी काम अगाडि बढाओस् भनेर ध्यान आकर्षण गरेका छौँ। आजको बैठकले मूलभूत रूपले गरेको निर्णय यिनै हुन्।
त्यस्तै बैठकले बाढी पहिरो पछिको उद्धार र राहतका साथै कोरोना महामारी नियन्त्रणमा गम्भीर हुन सरकारको ध्यानाकर्षण पनि गराएको छ भने पार्टीका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य लाभको पनि कामना गरेको खतिवड़ाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दलका तीन नेताबीच आइतबार भेट भएको छ। प्रधानमन्त्री देउवाले आइतबार सत्ता साझेदारी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा तीन नेताबीच भएको भेटमा मन्त्री परिषद विस्तारका सम्बन्धमा छलफल नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले जानकारी दिनुभयो। उहाँले छिट्टै मन्त्री परिषद विस्तार हुने बताउनुभयो। गठबन्धनका दलहरू पार्टीको आन्तरिक छलफलमा रहेकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको उहाँको भनाइ छ।
अब विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कसै कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अब छिटै यसको पनि निराकरण हुनेछ भन्ने आशा गरौँ।
कहिलेसम्ममा विस्तार हुन्छ?
अब त्यो अब कहिलेसम्म नभनौँ, छिटोभन्दा छिटो गर्नु। अरू केही?
हस्, धन्यवाद।
ल।
हाल मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित 6 जना रहेका छन्, जसमा काङ्ग्रेस र माओवादीका दुई दुई मन्त्री र काङ्ग्रेसका तर्फबाट एक राज्य मन्त्री रहेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले यही असोज महिनामा 22औं राष्ट्रिय सम्मेलन गर्ने भएको छ। अखिल क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको भदौ 10 र 11 गते बसेको पूर्ण बैठकले असोज 6, 7 र 8 गते राष्ट्रिय सम्मेलन पोखरामा गर्ने निर्णय गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आयोजक समितिले चिरञ्जीवी ढकालको संयोजकत्वमा 38 सदस्यीय 22औं राष्ट्रिय सम्मेलन आयोजक समिति गठन गरेको जानकारी दिएको हो। समितिका संयोजक ढकालले असोज 6, 7 र 8 गते पोखरामा राष्ट्रिय सम्मेलन गर्ने बैठकले निर्णय गरेको बताउनुभयो। ढकालले बैठकले चारवटा महत्त्वपूर्ण निर्णय गरेको भन्दै 22औं राष्ट्रिय सम्मेलनसँग सम्बन्धित विभिन्न उपसमितिहरू गठन गरेको बताउनुभयो। ढकालले शैक्षिक आन्दोलन, राष्ट्रियता र जनजीविकासँग सम्बन्धित विषयहरूमा सङ्घर्ष केन्द्रित गर्ने बताउनुभयो।
हामीले किन वैज्ञानिक समाजवादी शिक्षा भन्यौँ भन्ने प्रसङ्गमा तपाईँ साथीहरूका क्वेरीहरू पनि हुन सक्छन्। त्यसमा हामीले किन वैज्ञानिक समाजवादी शिक्षा भन्यौँ भने अहिलेको नेपालको शिक्षा प्रणाली तपाईँ हामीले हेऱ्यौँ, शिक्षा हेऱ्यौँ भने यो दिशाविहीन छ। पढेर मान्छे के गर्ने? अहिले तपाईँहरूले देख्नुहुन्छ कि केही काम नभएपछि मान्छे पढ्छ, हैन? केही काम नभएपछि अरू देशहरूमा विकसित मुलुकहरूमा के गर्छन्? सबै काम छोडेर विद्यार्थी पढ्छ। आफ्नो उमेरमा विद्यार्थीहरू केही काम गर्दैन, पढ्ने हुन्छ। तर हाम्रो देशमा के छ भने केही काम नपाएपछि अब केही भएन, जागिर पनि पाइएन, घरमा पनि काम के भएन, उसै किन बस्ने भनेपछि अनि पढेर बस्ने, यस्तो भएको छ। टाइम पासको विषय बनेको छ नेपालको शिक्षा। खालि साक्षरतासँग मात्रै जोडिएको छ नेपालको शिक्षा। त्यस कारणले गर्दा हामीले के भन्यौँ भने अहिलेको शिक्षा जो चाहिँ नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्न सकिराखेको छैन, त्यो शिक्षाले नेपालको प्राकृतिक साधन स्रोत र नेपालको ह्युमन रिसोर्सलाई जोड्न सकेको छैन अहिलेको शिक्षाले। त्यस कारणले यो शिक्षा अहिले चाहिँ तपाईँको नेपालीहरूको आकांक्षालाई पुरा गर्न सकेको छैन। नेपालका 90 लाख, करिब 90 लाख विद्यार्थीहरूको भविष्यलाई यसले सुनिश्चितता प्रदान गर्न सकेको छैन। त्यस कारणले हामीले के भन्यौँ भने वैज्ञानिक समाजवादी शिक्षा अबको विकल्प हुन सक्छ। किन भन्नुहुन्छ साथीहरू भने अहिले तपाईँले देख्नुहुन्छ देशमा दुईवटा प्रणालीमा शिक्षा दिइने गरिएको छ, एउटा निजी र अर्को सरकारी सामुदायिक भनेर नेपालको शिक्षा प्रदान गरिएको छ। निजीमा तपाईँले हेर्नुभयो भने पनि यति धेरै विकृति र विसङ्गतिहरू छन्। निजी स्कुल र कलेजका साहुहरूलाई पैसाभन्दा अर्को कुनै चाहिँ मतलब छैन। विद्यार्थीलाई विद्यार्थी अभिभावकसँग कसरी पैसा सोर्ने, आफ्नो बिजनेस कसरी चाहिँ नि तपाईँको प्रमोट गर्ने, एउटा बिजनेसको रूपमा शिक्षालाई लिएका छन्। पैसा आउँछ भने तिनी विद्यार्थीलाई जे पनि बनाउन तयार छन्, जे जे कुरा पनि गर्न तयार छन्। यस्तो छ नेपालको निजी शिक्षाको हालत। तपाईँहरूले हेऱ्यौँ भने चाहिँ तपाईँको जति छ अभिभावकसँग 100 रुपियाँ छ 100 रुपियाँ लुट्ने, 1000 छ 1000 खोज्ने, लाख छ लाख खोज्ने, यस्तो खालको छ। यति व्यापार छ। निजीकरणको चपेटामा आज लाखौँ नेपालका विद्यार्थीहरू अभिभावकहरू परिरहनु भएको छ। त्यस कारणले यो समस्याबाट अहिले मुक्ति दिलाउनु पर्नेछ तपाईँ हामीले। त्यस कारणले निजी शिक्षाको विकल्पमा पनि हामी वैज्ञानिक समाजवादी शिक्षामा जानुपर्ने देखिन्छ। अर्को हामीले के भन्यौँ भने नेपालमा सरकारी स्कुलहरू अथवा कलेजहरू अथवा विश्वविद्यालयहरूको अवस्था तपाईँ हामीले हेऱ्यौँ भने यति नाजुक छ कि त्यो कल्पनै गर्न सकिन्न। तपाईँहरू यहाँ विद्यार्थी साथीहरू हुनुहुन्छ, यहाँ अधिकांश पत्रकार साथीहरू पनि विद्यार्थी नै हुनुहुन्छ जस्तो लाग्छ। क्याम्पसहरूको अवस्था, सरकारी शिक्षालयहरूको अवस्था, विश्वविद्यालयहरूको अवस्था, क्याम्पसहरूको अवस्था, स्कुलहरूको अवस्था तपाईँ हामीले देख्यौँ भने ठुल्ठुला सहरहरूमै पनि शैक्षिक सार्वजनिक र सरकारी शिक्षालयहरू तपाईँको खण्डहरको रूपमा विकसित भइराखेका छन्। त्यहाँ चाहिँ राम्रो गुणस्तरीय शिक्षा पाइँदैन भन्ने कुरा अब सामान्य मजदुरले पनि बुझेको छ। भारी बोकेर भए पनि, बालुवा चालेर भए पनि आज मान्छेको आवश्यकता के छ भने बोर्डिङ स्कुलहरूमा पढाउनु पर्ने, प्राइभेट क्याम्पसहरूमा पढाउनु पर्ने बाध्यता छ अभिभावकलाई आजको दिनमा। त्यस कारणले ठुलो विश्वासको सङ्कट छ सरकारी राज्यले सञ्चालन गरेको शिक्षामा आज नेपालमा। त्यस कारणले गर्दाखेरि न निजी शिक्षाले नेपालको समाधान चाहिँ शैक्षिक विषयलाई समाधान गर्न सकेको छ, न निर्लज्जताका बावजुद जो सरकारले शिक्षा सञ्चालन गरिराखेको छ, न त्यसले आजको शिक्षा नेपालको शिक्षाको समस्याहरूलाई सम्बोधन गर्न सकेको छ। त्यस कारणले यो दुईवटै शिक्षा नेपालमा के भयो भने फेल खाएको छ साथीहरू। त्यस कारणले हामीले के भन्यौँ भने वैज्ञानिक समाजवादी शिक्षा भनेर ल्याएका छौँ। अब यसको हामी अध्ययन गरिराखेका छौँ, अनुसन्धान गरिराखेका छौँ, यसका विज्ञहरूसँग हामी छलफल कुराकानीहरू पनि हामीले गरिराखेका छौँ र नेपालमा हामीले भनेको वैज्ञानिक समाजवादी शिक्षा कस्तो हुने त तपाईँहरूलाई अहिले छोटोमा हामीले एउटा कन्सेप्ट बनाएका छौँ। त्यस्तो शिक्षा वैज्ञानिक समाजवादी शिक्षा हो जसले श्रम र समयलाई जोड्न सक्छ।
कक्षाका परीक्षाहरू स्वास्थ्य मापदण्ड अपनाएर तत्काल सञ्चालन गर्नुपर्ने, शैक्षिक संस्थाहरूले कोभिड अवधिको शुल्कमा 50% छुटको व्यवस्था गर्न संगठनले माग गरेको छ। संगठनले 2077 साल फागुन 22 गते नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारबीच भएको 3 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न समेत सरकारलाई आग्रह गरेको छ।
दक्षिण अफ्रिकाबाट नेपाल हुँदै भारत कोकिन सप्लाई गर्ने समूहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। तीन मुलुकका 3 जना नागरिकलाई झण्डै 3 किलोग्राम कोकिनसहित नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको हो। पक्राउ पर्नेमा एकजना दक्षिण अफ्रिकी, एकजना तान्जेनियाका र एकजना भारतीय नागरिक रहेको ब्युरोले जनाएको छ। उनीहरूबाट जफत भएको लागु औषधको मूल्य करिब 9 करोड रुपियाँ पर्ने प्रहरीले जनाएको छ। दक्षिण अफ्रिकी नागरिक सालरी गामा भदौ 3 गते कतार एयरबाट केपटाउन दोहा हुँदै काठमाडौँ आएका थिए। उनले उतैबाट लागु औषध ल्याएको प्रहरीलाई बयान दिएका छन्। त्यस्तै उनले ल्याएको कोकिनको नेपालमा तान्जानिया नागरिक किमारोले व्यवस्थापन गरेर भारत लैजाने तयारी गरेका थिए।
त्यो अवस्थामा जुन यो कोरोना पनि थियो र हामीले त्यस्ता कोकिन आउने देशहरूबाट आउने नागरिकको हकमा चाहिँ निगरानी बढाएका थियौँ। त्यही क्रममा नै यो हामीले बरामद गर्न सफल भएको। उनीहरूलाई उता लैजाऊ त, यो क्यापभन्दा उताकोलाई उता लैजाऊ त, प्रोजेक्टर बन्द गरिदिने, त्यो माथिको आओस्।
दुई बाहेक भारतीय नागरिक विजय सिंह पनि आपराधिक गतिविधिमा जोडिएको प्रहरीले जनाएको छ। सार्लीलाई काठमाडौँको कमलादीमा रहेको एक होटलबाट पक्राउ गरेको र किमरो भन्ने भारत फरार हुने क्रममा सिन्धुलीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण बुटवलको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा सिङ्गो बस्ती नै जोखिममा परेको छ। चुरे पहाड तल रहेको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा दर्जन बढी घरमा क्षति पुगेको छ। पहिरोले 3वटा घर पुरेको छ भने अन्य घरहरूमा पनि बस्न नहुने गरी क्षति पुर्याइएको प्रहरीले जनाएको छ। गत शुक्रबार नै बस्ती माथिको वन क्षेत्रमा पहिरो गएपछि सतर्क अवस्थामा रहेकाले मानवीय क्षति भने हुन नपाएको बताइएको छ। स्थानीयवासीले पहिरोले क्षति पुर्याएका घरबाट सामान निकालेका छन् भने अन्य घरका बासिन्दाहरू पनि घर छाडेर अन्यत्र गइरहेका छन्। पहिरोपछि आफूहरूलाई खाने र बस्ने समस्या भएको स्थानीयहरूले गुनासो गरेका छन्।
अब के गर्ने, कता जाने हो, के खाने हो, ऋण कसरी तिर्ने हो, के उपाय भयो र अब?
अब अहिले यहाँबाट सर्नुभयो, तपाईँहरू सामान सार्नुभयो कि सार्नु?
केही साह्रै छैन बाबु, मैले त केही साह्रै छैन, खासै सामान पनि केही छैन। बुढा दुई खाट्ने एक सारा भाँडा लुगा।
यहाँबाट छुट्टै अनन्तरै छाडेर बस्नुहोस् भन्नुभएको छ कि तपाईँहरू अहिले यहीँ बसिरहनु भएको छ कि के छ?
त्यस्तो केही पनि छैन। कुनै पनि यहाँ, कुनै पनि यहाँको उपनगरपालिका पालिकाको कुनै पनि सदस्य आएर यहाँ केही पनि भन्नुभएको छैन। हामी आफै चाहिँ अब यहाँबाट आफ्नो व्यवस्था चाहिँ आफै गर्नु पऱ्यो नि त। यो बाढी आउँछ, अरूसँग भए पो फाइट गर्नु, लड्नु अनि जितिन्छ भन्नु नि, बाढीसँग पहिरोसँग झन् फाइट गर्नु सकिन्न नि त। आफ्नो सुरक्षा चाहिँ आफै गर्ने हो। त्यही भएर हामी चाहिँ अब बसेर चाहिँ यहाँबाट चाहिँ देवीनगर जाने हो त जाने बाढी
कति बजे बाढी आएको? ए, कति बजे पहिरो गएको यो?
5:30 बजीतिर यो बजे बाढी गएको।
ए, अनुमानमा कतिवटा घर छ यहाँ? घर थियो?
अनुमानमा एउटा चाहिँ त्यो गयो, एउटा त्यो गयो, दुइटा गयो, त्यसपछि तल त्यति थाहा भएन, यो चाहिँ पुरिरहेको साइडबाट पछाडिदेखि।
हजुर।
यसअघि 2055 सालमा गएको पहिरोले ज्योतिनगर क्षेत्रमा ठूलो विपत्ति ल्याएको थियो। मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा मनसुनी वायुको प्रभाव रहेकाले मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली भई प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। प्रदेश 1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण मुलुकका केही स्थानमा बाढी आएको छ भने केही स्थानमा पहिरो गएको छ। साताको पहिलो दिन सुनको भाव स्थिर हुँदा चाँदी भने सामान्य वृद्धि भएको छ। छापालो सुनको मूल्य प्रति तोला 91,600 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव भने सामान्य वृद्धि भएको छ। नेपाली बजारमा चाँदीको भाव तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1210 रुपियाँमा कारोबार भइरहेको छ।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। गत साताको अन्तिम कारोबार दिन 17.5 अङ्क बढेर बन्द भएको नेप्से यस दिन करिब 49 अङ्क घटेर बन्द भएको छ। नेप्से परिसूचक 48.84 अङ्कले घटेर 3045.20 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 8.57 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.54 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.94 अङ्क घटेको छ। यस दिन 227 कम्पनीको 1,59,137 पटकको कारोबारमा 15 अर्ब 65 करोड 12 लाख 44 हजार रुपियाँ बराबरको 2 करोड 48 लाख 88 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1388 जनामा कोरोना संक्रमण पुष्टि। अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोरिने स्पष्ट। संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.